चुनावको तयारी, चुनाव लागिरहेछ तपाईँहरूलाई?
हाम्रो चुनावमा अहिले हामी सबैजनामा नमस्ते। हाम्रो घर परिरहेछ धनुषा जिल्लामा, धनुषा जिल्ला कमला नगरपालिका वार्ड नम्बर 3 मा। यो हाम्रो 300 करोड जनता अहिले लागिरहेछ। हाम्रो पुरानो नेता सबलाई हामी हटाउनुको विचारमा सबैजना हाम्रो जनता लागेको छ। त्यसमा अहिले हाम्रो जिताउनुको लागि, अगाडि बढाउनुको लागि हामी बालनको समर्थनमा हाम्रो 300 करोडको जनता लागि परेर रहेछ भने हाम्रो बालनले यो रवि लामिछानेलाई हामी भोट दिएर अगाडि बढाएर हामी यो सरकारमा लाउनुको इच्छामा 300 करोड जनता हामी लागिरहेको छौँ।
के अपेक्षा छ बालेन शाहप्रति?
बालेन शाहप्रति हाम्रो धेरै विकास गरेर देखाएको छ, त्यहाँबाट हाम्रो विश्वास छ त्यहाँ नेपालको हाम्रो चमकदारमा लाउँछ भनेर। रवि लामेले पनि त्यहाँको मन्त्री भयो, गृहमन्त्रीले पनि धेरै व्यवस्था गरेको छ। त्यहाँबाट सबै जनतालाई भरोसा छ, विश्वास छ। धन्यवाद।
हस्।
घन्टीमा सबै नेपाली जनताको प्रयास छ, पुरै घन्टी हो। सबैजना घन्टी।
सबै यो तपाईँहरू युवा मात्रै हो कि?
सबै गार्जियन सहित हुन्छ क्या हाम्रो।
घन्टी घन्टी।
रिक्सा चालक रिक्सा बसेपछि म सबैलाई
चुपचाप घन्टी छाप।
कसलाई भोट दिने भनेर।
के भन्नुहुन्छ तपाईँको रिक्सा चढ्ने मान्छेहरू?
चढ्ने भन्छ नि, यसपालि चाहिँ बालेनलाई नै दिने हो भोट, घन्टी छापमै नै दिने हो भोट। किन के को लागि त भने होइन म
हाम्रो जनकपुरको बासी पनि हो बालेन शाहले, हाम्रो जनकपुरको बासी पनि हो।
घन्टीमा भोट हाल्ने हो।
हामी एउटा
ओन्ली फर परिवर्तन।
हाम्रो मधेसको छोरा यस्तो गरिरहेछ भने हामी किन अगाडि बढाउँछु?
फ्युचरको लागि घन्टीमा भोट हाल्ने।
हाम्रो देशको परिवर्तनको लागि हामी बालेन शाहलाई जिताउन गइरहेका छौँ।
यिनीहरूको फ्युचरको लागि घन्टीमा भोट हाल्ने, यिनीहरूको फ्युचरको लागि, अरू केही पनि चाहिँदैन।
घन्टीमा भोट हालेर उहाँहरूको फ्युचर आउला जस्तो लाग्छ तपाईँलाई?
अहिले त आशा त्यही नै हो।
परिवर्तनको आवश्यकता परिवर्तन भएपछि अवश्य चाहिँ यिनीहरूको फ्युचर बदलिनेछ।
एमाले काङ्ग्रेस माओवादी हेर्दा हेर्दा
हामीलाई अटुट विश्वास छ कि हाम्रो यो घन्टी छाप बालेन शाह जित्यो भने अवश्य नेपालमा केही न केही परिवर्तन हुनेछ।
बदल्छ सबै परिवर्तन, पहिलाको नेता सबै बदल्छ क्या, हाम्रो इच्छा छ सबै।
भ्रष्टाचार उन्मूलन गर्नु पर्यो देशमा। सुशासन भ्रष्टाचारले देश लतालिङ भइसकेको छ, त्यो चाहिँ एकदम त्यसलाई व्यवस्थित गर्नु पर्यो। पक्षतापूर्ण व्यवहार गर्नु भएन आम जनतामाथि, होइन। विकास भन्ने कुरा त्यस्तो भइरहन्छ, चल्ने प्रक्रिया हो, त्यसको लागि केही छैन। मेन चाहिँ हाम्रो चाहिँ देशमा सुशासन भ्रष्टाचार मेन मार्ग।
गोली चलाउँछ तिनीहरू, के गर्ने? जहाँ बच्चालाई संरक्षण
लास्टमा एउटा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु कि अहिले हाम्रो देशका नेता जुन महेश बस्नेतले हाम्रो मधेसी भाषाको चाहिँ खिलाफ उडाइरहेको छ, उसलाई यति पनि थाहा छैन कि छाउरा र छौरामा के अन्तर छ। यदि उसले चाहिँ यो छौरालाई छौरा बनाउँछ भने ऊ आफै चाहिँ मलाई लाग्छ कि गैँडाको चाहिँ केटो हो भनेर आफूलाई चिनाउन खोजिरहेको छ।